हामी मेन कुरा चाहिँ हामी कसैको बकाउमा लाग्नु भएन भन्ने कुरा। अब हामी नेपाली जनता अस्ति टुँडी खेलको जस्तै अब एक भएर एउटै आवाज उठाएर अन्याय अत्याचार र भ्रष्टाचारदेखि लिएर सारा कुकृत्यको लागि अन्त्य गर्नुपर्छ। अब हामी कसैको छैनन्, हाम्रो को छ र? हाम्रो भन्ने भएदेखि हामीलाई यस्तो नराम्रो गर्छ, हामीलाई यत्रो अन्याचार पार्छन्। 1000को काम चामल 3000 पुगिसक्यो। हेर्नुहोस् यहाँ के छ तपाईँको कर कारखानादेखि लिएर सारा तपाईँले बत्तीको कुरा गर्नुभयो होइन, हामीले एउटा जलस्रोतको धनी हो नि हामी, जलस्रोतमा धनी भएर पनि कङ्गाल बनाएको राजनीतिले हो हामीलाई। नेपाली जनताले चुनाव जिताएर पठाएर यत्रो ठाउँमा पुगेर यत्रो कुकर्म गरेर सात पुस्तालाई पुग्ने भ्रष्टाचार गरेर खाएको छ। अझ पनि लाज हुन्न फेरि त्यही मार्क्स र सर्वसाधारण जनतालाई गाली गर्न एउटा सम्माननीय भएको नेताहरूले गरेको केही छैन। कल कारखानादेखि लिएर सारा भुट्टी भाङ पारेर सबै बेचेर खाएको छ। यत्र खोला नालादेखि यता डाँडा पौवाहरू संसार बेचेर खाएको छ। अझ पनि नपुगेर सधैँ पद चाहिएको छ, पावर चाहिएको छ, सत्ता चाहिएको छ। कारण के त? डाँडे काहीँ नभएको, अर्काको राम्रो देख्न नचाहने, हाँडी घोप्टे, एकल काट्टे भनिन्छ यसलाई, आफू मात्रै खाने त्यस्तो प्रवृत्तिको मान्छे भएको हुनाले यस्तो भएको। नत्र विकास प्रेमी मान्छे देशमा एउटा केही गरौँ, साइन्टिस्टहरू आए, एउटा हेर्नुहोस् त महावीर पुनदेखि लिएर सारालाई चुत्तै एउटा राम्रो स्थितिमा बोलेर 1% बजेट दिने भने त हिस्सा बनाएर राखेका छन्। यस्तो नालायकहरूको नि कुरा गर्नुहुन्छ तपाईँ? यो त तपाईँको देशद्रोही हो। हेर्नुहोस्, यो कुनै पनि सरकारले अहिले छलकार गरेर खाइराखेको छ। अबको दिनमा नेपाली जनता र हो तपाईँले भन्नुभयो ठुला दल, ठुला दल तपाईँको एउटा दल आएर माओवादी 62मा थपिएको, नत्र एमाले र काङ्ग्रेस हो। एमाले र काङ्ग्रेसले भ्रष्टाचार गरेर देश टाल पल्टाइसकेपछि अन्याय अत्याचार भयो, हामी जनविद्रोह गर्छौँ भनेर माओवादी आएको, माओवादीलाई जाल जेल गरेर त्यहीमा राखेर उहाँलाई बिचमा हालिदिनु भयो। राम्रो गर्ने व्यक्तिलाई सिन्डिकेट लगाइदिएर हुन्छ, भद्रगोल लगाइदिएर हुन्छ, यसले गरेको काम राम्रो भएन है भनेर हुन्छ। अब अस्ति नै मैले सुनेको थिएँ खानेपानीको एउटा 20 रुपियाँ पैसा बढाउँदा आम संसारलाई, आम नेपाली जनता र एउटा दाजुभाइ धरानवासीलाई सोधेर 20 रुपियाँ पैसा बढाउँदा उहाँहरूलाई टाउको दुख्नुपर्ने कारण के थियो? यो सबै यो जाल झेल छल गरेको सबै यो दल छ नि, दल तपाईँको दलमा फसेको छ, आजसम्म केही गरेको छैन। जस्तो कि हर्क साम्पाङ जस्तो एउटा जनता प्रेमी, देश प्रेमी, राष्ट्रप्रेमी, एउटा सबै भावप्रेमी व्यक्तिले चाहिँ गर्न लागेको कुरालाई तपाईँको बाधा अर्चन ल्याउनु भनेको कुरा यो राम्रो होइन। रातो किताबमा तपाईँको बजेट चढाइसकेपछि त्यो लालमोहर भयो, पक्का भयो। रातो किताबमा नचढाइसकेपछि त्यो मुखा मात्रै भयो, कागजी रूपले भएन। अब तपाईँको यहाँ मुखा राम राम बोगलीमा छुरा गरिएको छ, उतापट्टि 10वटा वडा अध्यक्षलाई यहाँ राजनीतिक दलका स्वार्थले उचालिएको छ, यता बजेटदेखि लिएर सारा दिनीमा तपाईँ पक्षपात गरेर मुखले मात्रै कुरा गरिएको छ। जसरी हुन्छ हर्क साम्पाङलाई तपाईँको चरिनाङ्गै बनाउँदा हो। मन्त्रीमण्डल चेन्ज भइरहन्छ नि, यो कुकुर बिराला जस्तो के नीति छैन, केही छैन, जनताको लागि भएको होइन, राष्ट्रको लागि भएको होइन।
दर्शकवृन्द नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ गोपाल थापा दाजु, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, मेरो पनि।
अहिले अस्ति भर्खरै गौरा पर्वमा त्यहाँनिर स्वतन्त्रको नाम एकदम घन्किएर आयो, बालेन जिन्दाबाद, के के मुर्दाबाद मुर्दाबाद भनेर आइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? के अब राजनीतिक पार्टीहरूका जति पनि चलिरहेको अवस्था छ त्यसलाई अझै झन् झन् तल पार्दै गएका हुन्?
अब यो राजनीतिक गर्ने मान्छेले तल उहाँहरूको मती र गति आफैले पारेको यो तपाईँको गौरा पर्व भन्दा नि गोरु पर्व जस्तो गरेर सम्मानित मान्छे, भिआइपी मान्छेले स्टेजबाट तपाईँहरूले जे सक्नुहुन्छ त्यही गर्नुहोस्, बेमानहरू भनेर एउटा सर्वसाधारण जनता आम नेपालीलाई गाली गर्न सक्छ।
हजुर,
उहाँहरू अब सच्चिने नभइकन, उहाँहरू सुध्रिने नभइकन उहाँहरू उध्रिनुपर्छ। हेर्नुहोस्, राजनीतिकले अब स्वतन्त्रले बल्ल एउटा स्वतन्त्र, जहिले जनता पनि अहिले स्वतन्त्र भएर देखेँ मैले, किनभने जो राम्रो, जो सत्य, जो यथार्थ, जो विकास प्रेमी, जो देशप्रेमी व्यक्ति छ त्यसलाई अहिले छान्न थालेको हुनाले स्वतन्त्र व्यक्तिको नाम आऊ, बालेन आऊ, देश बचाऊ भनेर अहिले हिजोको राजाको जस्तो अभियान त अहिले आउन थाल्यो नि। उहाँहरूले के हौकी तौकी लाउने हो र आम नेपाली जनतालाई उहाँहरूले मानस चामल भरेर खाएको छ। नेपाली जनताले चुनाव जिताएर पठाएर यत्रो ठाउँमा पुगेर यत्रो कुकर्म गरेर सात पुस्तालाई पुग्ने भ्रष्टाचार गरेर खाएको छ। अझ पनि लाज हुन्न फेरि त्यही मार्क्स र सर्वसाधारण जनतालाई गाली गर्न एउटा सम्माननीय भएको नेताहरूले भन्ने कुरामा अहिले चाहिँ बल्ल अब हाम्रो नेपालीहरूको एकमत हुन लाग्यो। अब हामी एक हौँ भन्ने कुरा नेपाली जनताले बुझ्यो।
जस्तै अहिले तपाईँले भन्नुभयो स्वतन्त्रको चाहिँ, किनभने राजनीतिक नेताहरूलाई चाहिँ सबै कुराहरूबाट पुगेको अवस्था छ। तपाईँले भन्नुभयो अब उनीहरूले सात पुस्ता पुग्ने पैसाहरू कमाइसकेका छन्, तर पनि यिनीहरूमा लोभ लालच चाहिँ छ।
लोभ लालच पनि तपाईँको घिनलाग्दो लालच, घिनलाग्दो, त्यही कुर्सी मात्रै चाहिएको छ, पद मात्रै चाहिएको छ, त्यही मात्रै चाहिएको छ। हामीले दिनुपर्ने कुरा के, हामी कसको नेता हौँ, हामी किन नेता भयौँ, हामी यता र उता किन भयौँ भन्ने उहाँहरूलाई थाहा नै छैन। उहाँहरूले एउटा चाहिएको छ कुर्सी र पैसा, तपाईँ सत्ता चाहिएको छ, पैसा चाहिएको छ। पैसा र कुर्सी त जतिखेर नै पाइन्छ नि, तर कति लायक हो कति नालायक हो। जुन जनताले आज तपाईँको भरेको चढाएर एक तला माथि आजसम्म यत्रो शिखरमा पुर्यायो, उसैलाई गाली गर्ने, उसैलाई शोषण गर्ने, उसैको रगत पसिना डसेर खाने, आजसम्म खाँदा लाज हुन्न। तपाईँको यो नेपालमा तपाईँको प्रजातन्त्र आएको आज 36 वर्ष भइसक्यो, आजसम्म तपाईँको लाज हुँदैन, गरेको केही छैन। कल कारखानादेखि लिएर सारा भुट्टी भाङ पारेर सबै बेचेर खाएको छ, यत्र खोला नालादेखि यता डाँडा पौवाहरू संसार बेचेर खाएको छ। अझ पनि नपुगेर सधैँ पद चाहिएको छ, पावर चाहिएको छ, सत्ता चाहिएको छ। कारण के त?
जस्तै अब यहाँ मेयर हर्क साम्पाङले पनि अहिले के गर्नुभएको छ भने धरानमा जुन मायालु साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री त्यसरी आएर आविष्कार केन्द्रहरू खोल्ने क्रम चाहिँ जारी छ, तर त्यसलाई चाहिँ सिन्डिकेट लगाइयो का जस्तो अहिले तपाईँले भन्नुभयो कल कारखानाहरू बेचेर खायो, खोला नाला बेचेर खायो भनेर भनिरहनु भएको छ। यो देखिरहेको अवस्था हो। यहाँनिर लौडा विमान बेचेर खाए, के के गरे यिनीहरूले, थुप्रो होइन क्याटलमेल घोटालादेखि लिएर सुनकाण्डदेखि लिएर धेरै काण्डहरू भए, तर सबै कुराहरू चाहिँ के त गुपचुपमै भए। यहाँ शरणार्थी नेपाली जनताले बेचिए होइन। यस्तो काण्डहरू चाहिँ केही पनि गएको छैन। एउटा जुन धरानमा मेयर साम्पाङले धरानलाई एउटा समृद्धि बनाउनको निम्ति चाहिँ धरानलाई माथि उचाल्नको निम्ति चाहिँ अगाडि परिरहेको बेलामा चाहिँ त्यहाँनिर सिन्डिकेट लगाइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यो त तपाईँको राम्रो गर्ने र राम्रो बोल्ने र राम्रो गर्ने मान्छेलाई देखि नसक्ने प्रवृत्ति भयो, आफूले केही गरेकै छैन। अब हामीलाई लाज हुन्छ, एउटा स्वतन्त्र व्यक्ति आएर काहीँ केही गरिदियो, राम्रो प्रभाव हुने, जनतालाई हात लाग्ने काम गरिदियो, जनता खुसी हुने काम गरिदियो भने उहाँलाई त तपाईँ 7 रात 7 दिन निन्द्रा आउँदैन। त्यस्तो अवस्था आफूले सिर्जना गरेको हुनाले राम्रो गर्ने व्यक्तिलाई सिन्डिकेट लगाइदिएर हुन्छ, भद्रगोल लगाइदिएर हुन्छ, यसले गरेको काम राम्रो भएन है भनेर हुन्छ। अब अस्ति नै मैले सुनेको थिएँ, खानेपानीको एउटा 20 रुपियाँ पैसा बढाउँदा आम संसारलाई, आम नेपाली जनता र एउटा दाजुभाइ धरानवासीलाई सोधेर 20 रुपियाँ पैसा बढाउँदा उहाँहरूलाई टाउको दुख्नुपर्ने कारण के थियो? यो सबै यो जाल झेल छल गरेको सबै यो दल छ नि, दल तपाईँको दलमा फसेको छ, आजसम्म केही गरेको छैन। जस्तो कि हर्क साम्पाङ जस्तो एउटा जनता प्रेमी, देश प्रेमी, राष्ट्रप्रेमी, एउटा सबै भावप्रेमी व्यक्तिले चाहिँ गर्न लागेको कुरालाई तपाईँको बाधा अर्चन ल्याउनु भनेको कुरा यो राम्रो होइन। उहाँहरूले सकेसम्म ल्याउनुहुन्छ, तर उहाँलाई रोकिनेवाला छैन।
तर उहाँनिर के भन्नुभयो भने अस्ति भर्खर मेयर काठमाडौँ आउनुभयो कि मेयर काठमाडौँ आइसकेपछि उहाँले धरानको लागि जुन कोशीबाट पानी लिएर जाने कुरो गरिरहनु भएको छ। धरानमा चाहिँ कतिपय व्यक्तिहरू अब विदेशिन थालिरहेको अवस्था छ। धरानलाई चाहिँ के भन्छ भने जब मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ धरानको जुन उन्नति प्रगतिमा चाहिँ सिन्डिकेट लगाइदिइरहेको अवस्था छ, जसले चाहिँ केन्द्रबाट पनि जानुपर्ने बजेटहरू पनि राम्रोसँग बजेट नगरिदिने, त्यहाँको वडा अध्यक्षहरूदेखि लिएर आएर वडाका व्यक्तिहरू पनि त्यहाँनिर हाबी हुने, कहिले के तपाईँले भने जस्तै यत्रो यत्रो भद्रगोल ल्याइदिने, यत्रो यत्रो कुराहरूले त्यहाँ ठुलो पहाड बनाइदिने कुरा जसरी एयरपोर्टमा बनिरहेको छ। 7वटा स्टेटमा 7वटा एयरपोर्ट बन्नुपर्ने अवस्था छ। किनभने तपाईँले देख्नुभयो भने दुबईमा 7वटा ठाउँमा जुनसुकै देशमा पनि इन्टरनेसनल पनि एयरपोर्टहरू छन् होइन, डोमेस्टिक छ। मलाई टोयलेट लाग्यो भने घरको आफ्नो घरको टोयलेट छोडेर छिमेकीमा जान मिल्दैन नि त होइन, आफ्नो टोयलेटमा बस्नु पऱ्यो नि त। भन्नु खोजेको चाहिँ हर्क साम्पाङले त्यहाँनिर अब एउटा एयरपोर्ट बनाउँछु भन्ने काम पनि गरिरहेको अवस्था छ होइन। र त्यसपछि आएर धरानैलाई पानी खुवाउँछु, एउटा कोसीको पानी लिएर जान्छु भनेर बजेट गरे, बजेट पनि एउटा 5 अरबको बजेट पनि यहाँनिर के गरेको छ भने कागजमा चाहिँ सीमित भयो, तर रातो किताबमा चढाएन, बजेट चढाइएन भनेर भनिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ?
अब यसलाई हेर्नु, सरासरी मैले मात्र नभएर तपाईँले मात्र नभएर आम नेपाली जनताले हेरिएको छ। रातो किताबमा तपाईँको बजेट चढाइसकेपछि त्यो लालमोहर भयो, पक्का भयो। रातो किताबमा नचढाइसकेपछि त्यो मुखा मात्रै भयो, कागजी रूपले भएन। अब तपाईँको यहाँ मुखा राम राम बोगलीमा छुरा गरिएको छ, उतापट्टि 10वटा वडा अध्यक्षलाई यहाँ राजनीतिक दलका स्वार्थले उचालिएको छ। यता बजेटदेखि लिएर सारा दिनीमा तपाईँ पक्षपात गरेर मुखले मात्रै कुरा गरिएको छ। जसरी हुन्छ हर्क साम्पाङलाई तपाईँको चरिनाङ्गै बनाउँदा हो, उहाँलाई केही पनि गर्न सक्दैन भन्ने जस्तो उहाँहरूले बनाउनु खोज्नु भएको हो।
तर जनताको पावर त उहाँसँग छ नि। जनताले उहाँहरूले अहिले के भइरहनु भएको छ भने नयाँ पार्टी चाहिँ अब उहाँहरूले तत्कालै टिम घोषणा गर्नेछन्, पार्टी खोल्नेछन् भनेर आइरहेको छ। अब यो चिप्लो चाप्लो नगर्ने, चिप्लो चाप्लो नघस्ने, खरो बोल्ने, दह्रो काम गर्ने भनेर उहाँहरू लागि पर्नु भएको छ। यसलाई कसरी हेर्नुभएको?
अब हेर्नुहोस्, यसलाई म सकारात्मक हिसाबले भन्छु। म तपाईँको कुरा पनि फेरि मैले भन्नु बाँकी छ। जनता छन् र त हर्क साम्पाङ छन्, नत्र हर्क साम्पाङलाई त तपाईँको किन भनेदेखि पर्दा लगाइसकेका छ नि, बेकममा बनाउनु खोजिएको हो नि। तर उहाँ सत्य, इमान्दार, जायज, निष्पक्ष, भ्रष्टाचारी नभएको कारणले उहाँलाई आरोप लगाइरहेको कारण त्यो हो नि।
मिलीमतो गरेर अरू सर भाग लाएर खाइदिए भए हुन्थ्यो। अब अर्को कुरा तपाईँ पार्टीको कुरा गर्नुभयो, जस्तो स्वाभिमान मान्छेले हर्क साम्पाङले पार्टी खोल्दा उनलाई पार्टी अध्यक्ष नै चाहिन्छ भन्ने पनि छैन। मैले बुझेको छु उहाँको एउटा आशा विचार के छ भन्नु होला भने पार्टी निरन्तर हाम्रो स्वतन्त्र रूपको पार्टी मतभेद नभइकन नित्य निरन्तर धेरै वर्षसम्म चलिरहोस्, बरु त्यसको लागि म सर्वसाधारण सदस्य भएर पनि म पार्टीको लागि काम गर्न तयारी छु भन्ने कुरा उहाँको छ। उहाँहरूले पार्टी खोल्न चाहिँ के भन्दाखेरि म एउटा अग्रिम सूचना के दिन्छु भने कुनै पनि यो आफ्नो बनेर आएर यस्ता जासुस प्रविधिका अहिले यो दुःख कष्ट दिने व्यक्तिका मान्छे नरम तरिकाले आएर छिरेर भाँड भैलो बुवासो जस्तो तरिकाले आएर बोकुल्ला भक्ति जस्तो व्यक्ति आएर छिर्लान्, त्यसमा चाहिँ हर्क साम्पाङलाई होसियार हुन म आग्रह गर्छु। होइन, पार्टी चाहिँ खोल्नुभयो भने उहाँको पार्टीले चाहिँ प्राथमिकता पाउँछ। तर म एउटा कुरा के पनि भन्छु भने फेरि मान्छे र समाज हाम्रा कार्यकर्ता उहाँले त्यस्तै भेला गर्न सक्नु भएन भने चाहिँ कुनै जासुस आयो भने फेरि पार्टीमा चाहिँ विद्रोह खडा गर्न जति नै सजिलो हुन्छ नि। फेरि हेर्नुहोस्,
हजुर, जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन अब महामन्त्रीले नै अब त्यहाँनिर जुन अब मुख्य व्यक्तिकै अहिले आलोचना गरिरहेको छ, तपाईँले भन्नु खोज्यो त्यस्तो नहोस् भन्न खोज्नु भएको
हो तपाईँ हामीले अहिले प्रश्न देखेका छौँ होइन, अरू अरू ठुला ठुला पार्टीमा पनि तपाईँको कलह, यो त तपाईँको भ्रष्टाचारदेखि लिएर सारा अकुत ल्याएर लगाउने छोप्ने यति खा नकरा करा भने मात्रै हो, कलङ्क पार्टीमा जहाँ पनि छ।
छ।
तर त्यस्तो कलङ्क भइदियो भने हर्क साम्पाङ जस्तो एउटा जनताको उद्देश्य बोकेर हिँडेर एउटा कोको खोलाको पानी 98 दिनमा ल्याएर धरानलाई हराभरा बनाएर आज 30-35 वर्षसम्म तपाईँको तल कोशी सप्तकोशी हिँड्छ, माथि खाना नपाएर गाग्री बोकेर आकार गरेको अन्त्य गरेको जस्तो महान नेतालाई औठ्यारो नपरोस् भन्ने म सुझाव गर्न चाहन्छु।
जस्तै अब यहाँनिर अघि तपाईँले भन्नुभयो रातो किताबमा चाहिँ सिन्डिकेट लगाइयो, यो मेन सिन्डिकेट लगाउनुको कारण चाहिँ के होला सर, अलिकति बताइदिनु न।
यो सिन्डिकेट लगाउनु भन्नु, प्रतिबन्ध लगाएको भन्नु, पक्षपात गरिएको भन्नु, यसलाई बेजुती गरेको भन्नु, ऊ अगाडि जान्छन्, उसलाई जनता उसै जनता छन् होइन। अब फेरि अरू जनतालाई सुद्धा तपाईँको कोशी प्रदेशका मान्छे नै यो हिरो हुन लाग्छन् है। अब केही गर्न अरू त सकिएन, जनता छन् वरिपरि।
हजुर हजुर
अब बजेट दिने भए नदिएपछि हिङ्गै बनाइदिउँ न होइन, के गर्न सक्दो रहेछन् भन्ने हेरौँ।
हजुर। तर यो सरकार ढल्यो नि त। जस्तै उहाँले के भन्नु भने 5 अरब चाहिँ कोशीको पानी पठाउनको निम्ति चाहिँ 5 अरब पैसा चाहिँ उहाँले मुखले नै भनेको कारणले गर्दा जब हर्क साम्पाङले एउटा पेपर लिएर आएपछि चाहिँ उहाँले जब खानेपानी मन्त्रीलाई दिनुभयो, खाने मन्त्रीलाई दिएपछि अहिलेसम्म मन्त्रीहरू त अब सरकारै ढल्ने अवस्था छ यहाँ। यो सरकार चाहिँ अब कुन चाहिँ राम्रो सरकार हो र? तपाईँले देखिहाल्नुहुन्छ यहाँनिर काले काले मिलेर खाउँ भाले तरिकाले चलेका सरकार हुन्। कुर्सी जोगाउनको निम्ति, मन्त्री जोगाउनको निम्ति, आफ्नो ठाउँ र कल कारखाना जोगाउनको निम्ति र भ्रष्टाचारको किताबहरू फाइलहरू लुकाउनको निम्ति बनेको सरकार हो होइन। सरकारलाई सिधै भन्नुपर्दा यो सरकारले चाहिँ के गरिदियो भने जस्तै भयो त्यो जानुपर्ने 5 अरबको पैसा हो, 5 अरबको पैसा चाहिँ अगाडि हुँदाखेरि चाहिँ हस् हुन्छ हजुर, ल हुन्छ मेयर साहब, हस् हुन्छ यो म गर्छु भने, तर त्यो रातो मोरमा चाहिँ त्यो के चढाइएन, यो नचढाइनेको कारण चाहिँ अलिकति बताइदिनुहोस् न सर।
अब हेर्नुहोस्, तपाईँले फेरि अर्को कुरा निकाल्नु भयो, जायजी कुरा निकाल्नु भयो। अब यो विषयमा म अलिकति केही अनुभव भएको हुनाले के हुन्छ भने जब बजेट भाषण हुनु सबै मन्त्रालय अर्थ मन्त्रालयले तयारी गरेपछि 3 दिन अगाडि प्रधानमन्त्री कहाँ जान्छ, रातो बुकसहित उहीँ जान्छ।
हजुर हजुर हजुर
त्यो रातो बुकमा हालेर तपाईँको त्यहाँ नोट गरिएको कुरो लालमोहर भयो, त्यो कसैले हल्लाउन सक्दैन।
भयो।
अब त्यसलाई चाहिँ हालिएन क्या। यहाँ तपाईँको अर्थमन्त्रीज्यूले हामी बजेट हाल्छौँ, खानेपानी मन्त्रीज्यूले हाम्रो मन्त्रालय अन्तर्गत।
तर बोल्नु त म एउटा मन्त्री जस्तो व्यक्तिले त 5 अरब दिन्छु भनेर जनतालाई झुक्क्याएको अवस्था छ नि त। यो त धराने जनतालाई त लात हानेको होइन र भनेको यो त।
अब लात हानेको होइन, यत्र नेपाली जनतालाई नेताले लात हानिराखेको बेला धराने जनता एउटा तपाईँ प्रदेशको र एउटा जिल्ला मात्रै के कुरा गर्नुहुन्छ? यहाँ हामी सब नेपालीले लात हानिएको छ, जिन्दगी उठ्न नसक्ने गरी लात हानिएको छ। अनि हर्क साम्पाङ जस्तो स्वतन्त्र एउटा उम्मेदवारले सारा जनतालाई रिझाइ भिजाइ खाइसकेको छ, अनि बजेट पनि हालिदियो भने उही हिरो हुने भयो, आफू जिरो हुने भयो। त्यो कारणले तपाईँको यस्तो जाल झेल गरेको यो, अरू कुरा केही पनि होइन। नत्र भने एउटा वचनबद्धता, मान्छेले बोलेको छोरोको बोली र गोली त बराबर हो, बोलेको कुरा हाब्बा भन्न पाइन्छ, होइन भन्न पाइन्छ। मन्त्रीमण्डल चेन्ज भइरहन्छ नि, यो कुकुर बिराला जस्तो के नीति छैन, केही छैन, जनताको लागि भएको होइन, राष्ट्रको लागि भएको होइन।
तर जनता त बेकुफ छ नि त, हामी त्यही व्यक्ति होइनौँ र त्यो उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनको निम्ति लागि परेका।
अब हिजोको दिनमा तपाईँको दुनियाँ आश्वासन गरेर जोले ढोले बोले, हेर्नुहोस् यहाँ अलिकति यस्ता प्रवृत्तिका मान्छेहरूले गर्दाखेरि यस्तो भएको हो। अहिले तपाईँ हामी नै अनलाइन मिडियाका मार्फत र युट्युबे भन्छन् नि, यही युट्युबले सारा जनतादेखि लिएर कुना कुनामा बस्ने मान्छेहरूलाई जागरण ल्याएको छ।
समाचार भनेको यो, भ्रष्टाचार भनेको, अन्याय अत्याचार भनेको यो भन्ने कुरा एउटा तरिकाबद्ध देखाइएको छ नि। अब हिजोकै दिनको त्यो जनतालाई भुसा थैला सुताएर फेरि एक तल माथि उक्लिउला चाहिँ अब नसोध्दा हुन्छ।
भनेपछि अबको राजनीति 84मा चाहिँ यी पार्टीहरू भनाउँदा जस्तै अहिले एमाले काङ्ग्रेस भनेको फर्स्ट सेकेन्ड पार्टी छन् हैन, धेरै मत भएको पार्टीहरू छन्। यी पार्टीहरूले नै अझ हाबी हो, अझ हामी चाहिँ स्वतन्त्रहरूलाई चाहिँ निमिट्यामै बनाउँछौँ। यिनीहरूको लागि चाहिँ जस्तै बालेनलाई पनि अब 22 वटा त्योदेखि लिएर सबै वडाबाट चाहिँ लागि परेका छन्, के गर्न दिएका छैनन् होइन। र हर्क साम्पाङ एउटा झ्याम्पल बोकेर एउटा ढुङ्गा एउटा पहरा फोर्न गएको व्यक्ति म धरानलाई अगाडि बढाउँछु, धरानलाई चाहिँ म यहाँ यी एउटा धरानलाई आफ्नो एउटा स्थानीय सरकारलाई म राम्रोसँग नेतृत्व गर्छु भनेर हिँडिरहेको व्यक्तिलाई त यो त सरकारले त झन् समर्थन गर्नुपर्ने हो नि त। यो त
यो त यस्तो नि तपाईँको डाँडे काहीँ नभएको अर्काको राम्रो देख्न नचाहने, हाँडी घोप्टे एकल काट्टे भनिन्छ यसलाई, आफू मात्रै खाने त्यस्तो प्रवृत्तिको मान्छे भएको हुनाले यस्तो भएको, नत्र विकास प्रेमी मान्छे देशमा एउटा केही गरौँ, साइन्टिस्टहरू आए, एउटा हेर्नुहोस् त महावीर पुनदेखि लिएर सारालाई चुत्त एउटा राम्रो स्थितिमा बोलेर 1% बजेट दिने भने त हिस्सा बनाएर राखेका छन्।
हाँडी भन्यो
यस्तो नालायकहरूको नि कुरा गर्नुहुन्छ तपाईँ? यो त तपाईँको देशद्रोही हो। हेर्नुहोस्, यो कुनै पनि सरकारले अहिले छलकार गरेर खाइराखेको छ। अबको दिनमा नेपाली जनता र हो तपाईँले भन्नुभयो ठुला दल, ठुला दल तपाईँको एउटा दल आएर माओवादी 62मा थपिएको, नत्र एमाले र काङ्ग्रेस हो। एमाले र काङ्ग्रेसले भ्रष्टाचार गरेर देश टाल पल्टाइसकेपछि अन्याय अत्याचार भयो, हामी जनविद्रोह गर्छौँ भनेर माओवादी आएको, माओवादीलाई जाल जेल गरेर त्यहीमा राखेर उहाँलाई बिचमा हालिदिनु भयो होइन। बिच सेन्टर
भनेपछि माओवादी पनि अब चौटा खाना गएको बुढी झोलमा डुबी मरी,
झोलमा डुबेर मैले पनि दुईतिरलाई च्यापेर बिचमा राखिदिएँ, बुझ्नु भएन? जिपा राखेपछि होइन।
स्वतन्त्र पनि आयो त, स्वतन्त्र व्यक्ति पनि आयो त।
अहिले स्वतन्त्र आउँदाखेरि, स्वतन्त्र रूपले आउँदाखेरि स्वतन्त्रलाई गर्न नदिएको अब अलिकति राजनीतिक यहाँको हेर्नुहोस्, यहाँको घिनलाग्दो राजनीतिक, यो त तपाईँको आफै झाँक्री आफै बौसीको प्रवृत्ति छ। अब राजनीतिकमा आएका अलि नयाँ नयाँलाई चाहिँ केही सिक्न पनि टाइम लाग्छ। जसरी नै भुसा थैला सुकाइदिन्छन् हेर्नुहोस्, कत्र कत्र बहादुरी अहिले तपाईँको स्वतन्त्रलाई जे गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्नु त त्यही खोज्या हो। तर अलिकति के भने सरकार र निकायमा गएपछि अलि जुवा तान्ने, एउटै लाइनले जुवा तान्ने, एउटा ताजो बाजो मिलाउनु पनि खोजिन्छ हाम्रो यहाँ होइन। जस्तो अहिले तपाईँको स्वतन्त्रै व्यक्तिको जब माग भएर आयो नि, जब देशमा भएर आएपछि अब स्वतन्त्रलाई नै अगाडि लान पर्छ, स्वतन्त्रले यो देशमा केही गर्ने रहेछन् होइन। अब यो प्रजातन्त्र भन्ने मान्छेले लुटतन्त्र र एउटा गरिब मारातन्त्र रहेछ भन्ने बुझे, स्वतन्त्रले चाहिँ एउटा निष्पक्ष न्याय दिन सक्छ, जनताले पाउँछ।
गणतन्त्रमा त बोल्ने अधिकार त छ नि त, मान्छेले तपाईँलाई मन परेन भने त मुर्दाबाद भन्न पाइएन र।
अब अहिले यस्तो भने, अब अहिले त तपाईँको हिजो तानाशाह भन्थे, एकतन्त्रीय भन्थे, अहिले महातानाशाह, अहिले त नवै युवा राजा सबै, ऊ बेला एउटा राजा थियो, अहिले भए दसौँ हजार राजा, अहिले गरिब मारेर खाने जति सबै ठुलो बडा राजा भए। त्यसो भएको हुनाले प्रजातन्त्र भनेर के गर्नुहुन्छ त? छाडातन्त्र, बाउलातन्त्र, लोकतन्त्र भनेर के गर्नुहुन्छ? लोक विश्व हाँसिसक्यो, गणतन्त्र भनेर विश्व गनाइसक्यो। खोइ के भएको छ आजसम्म? जनताले के पाएको छ? एउटा जनतालाई त झुट्टा आश्वासन दिएर भुसा थैला सुताएको हो। अलिकति तपाईँको भनौँ न यो कार्यकर्ता भनाउँदा अलिकति आसेपासे फेरि यहाँ एउटा नम्बर भएको कुरा चाहिँ के भने नेपाली जनताले पनि एक छाक र एक टाकमा उनीहरूको दुई चार पैसाको आश राख्नाले उनीहरू ठुलो भएका हुन्। अब यही मिडियाबाट म के भन्न चाहन्छु भने हामी एउटा सत्य तथ्य, अन्याय अत्याचार र न्याय चाहन्छौँ, एउटा भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ भने कसैको एक छाक खाने बिकाउमा चाहिँ हामी लाग्न हुँदैन।
त जस्तै अब यहाँनिर कुरा गर्दाखेरि तपाईँले भ्रष्टाचारको कुरा गर्दा धरानमा भ्रष्टाचार अहिले अन्त्य भएको छ। उहाँले के भन्नु भने म हुनेजेलसम्म यदि नगरमा एकजना व्यक्तिले 10 रुपियाँ मात्रै चिया खाएको भ्रष्टाचार गर्यो भने म उसको जागिर होस्, जेसुकै होस्, जतिसुकै करा होस्, म उसलाई निकालिदिन्छु। म गरिब दुखीहरूको निम्ति आएको हो, गरिब दुखीलाई चाहिँ म पहिलो प्राथमिकता दिन्छु, चिप्लो चाप्लो घस्नेहरूलाई चाहिँ म के गर्छु, निमिटियामै पार्छु भनेर चाहिँ भनिरहनु भएको छ नि। यसलाई कसरी हेर्नुहुन्छ?
अब हो यो उहाँको सबैभन्दा ठुलो भुल भनौँ, गल्ती भनौँ। अब अहिले यो उहाँले भ्रष्टाचार गर्दिन भनेर घोषणा गर्नु नै सबैभन्दा ठुलो घाटा उहाँलाई लाग्यो। सबै भ्रष्टाचार गर्दिन भन्नु होइन, गरे भए सबै मिल्थे नि।
भ्रष्टाचार गर्नु पर्थ्यो भन्न खोज्नु भएको उहाँले? ए
यो 10वटा दल तपाईँको 10वटा वडाका पनि यो कराउने पनि सबै मिल्थे, यी खाना नपाएर यो आरोप प्रत्यारोप लगाउने पनि सबै खाना पाएर चुप लाग्थे। अब उहाँले म भ्रष्टाचार गरेर 10 रुपियाँ नि खान्न भनेपछि त 5 रुपियाँ नि अर्काले नपाउने भयो। यही खान नपाएर भ्रष्टाचार नगरेको हुनाले हर्क साम्पाङले अब कोशी प्रदेश एट्याक गर्छन्, कोशी प्रदेशको हिरो हुन्छन्। अब यिनलाई जिरो कसरी बनाउने भनेर तपाईँ बजेट दिन्छु भने बजेट नदिने, भोलि गाली बेइज्जत गर्ने, भिजिलान्ते खडा गर्ने, ऊ आरोप प्रत्यारोप लाउने, कोही पत्रकार पठाउने, दुनियाँ षड्यन्त्र गर्छन्। तर पनि सत्यको जित हुनुपर्छ। हर्क साम्पाङ जस्तो स्वतन्त्र रूपको व्यक्तिले सकभर मेरो चाहिँ आग्रह के भन्दाखेरि उहाँलाई भन्न चाहन्छु, उहाँले पार्टी नखोल्दा पनि राम्रै हुन्छ। हेर्नुहोस्, पार्टी खोल्यो भने दुनियाँ भिजिलान्ते छिरेर अलिकति हर्क साम्पाङ जस्तो राम्रो भिजन भएको मान्छेलाई तितर बितर पार्छन् कि भन्ने मलाई डर लाग्यो। तर उहाँ हामीभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ होइन, उस्तै उस्तै मिलेर अब धरान भने त एउटा फेरि यस्तो पनि हो। हेर्नुहोस्, पहिले तपाईँ ब्रिटिस क्याम्प भएको धरान, धरान भनेको एउटा तपाईँको नेपालको हङकङ हो। हेर्नुहोस्, हिजोको दिनमा पनि धरान त्यस्तो सुसज्जित एउटा ठाउँ हो, तर अब राजनीतिकै कारणले एउटा पानी पनि खान नपाउने काका कुल बनाएर राखे हर्क साम्पाङ।
अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तै धरानलाई चाहिँ अहिले काकाकुल अवस्था पुर्याउनको निम्ति चाहिँ राजनीतिक दलहरू लागे, ब्रिटिसको अब लाउरेहरू चाहिँ त्यहाँबाट के भयो भने धरानमा केही नभएपछि पार्टीको हाबी भइसकेपछि त त्यहाँ त 20औं वर्ष पार्टीले त्यहाँनिर कब्जा जमाइरहेको अवस्था हो होइन। जमाइरहेको अवस्थामा एउटा स्वतन्त्र भनेको हिलोमा चाहिँ एउटा कमलको फुल फुलेर आउनुभयो। अब त त्यो फुललाई चाहिँ यहाँनिर दबाउन टिप्नको निम्ति चाहिँ लागि परेको छन् भन्नुभयो तपाईँले अहिले। र त्यहाँनिर के भयो, अस्ति एउटा सामाजिक सञ्जालमा के पनि आयो भने जस्तै हर्क साम्पाङ जब त्यहाँ नेतृत्व गर्न थालिसकेपछि उहाँले भन्नुभयो विकासको लागि सबैभन्दा ठुलो कुरा भनेको पहिलो मैले धराने जनतालाई पानी खुवाउनुपर्छ होइन, बाटोघाटो त्यसपछि सेकेन्ड प्राथमिकता हो। मान्छेले बाटोघाटो त बरु ट्र्याक्टर उहाँले भन्नुहुन्थ्यो ट्र्याक्टर भाँचिएर हिँड्ने अवस्थाका त्यस्तो बाटोहरू छन्, त्यस्तो अवस्था थियो। अब अहिले चाहिँ एकदम राम्रो भएको छ। मेरो प्राथमिकता भनेको पानी खुवाउने हो धरानलाई। पानी खुवाउनको निम्ति उहाँ तिनचोटि अब कोशीको पानी लिएर जानु पर्दैन, तिनचोटि आइसक्नुभयो। जतिचोटि आउँदाखेरि पनि तपाईँले अघि भने जस्तै यदि पानी हर्कले लिएर गयो भने त्यहाँ नाम कसको आउँछ? हर्कको आउँछ। त्यहाँ कसको आउँछ भने स्वतन्त्रको नाम आउँछ। त्यसपछि के हुन्छ भने उहाँको जति पनि पार्टीहरू छन्, 10 दलहरू अघि तपाईँले भन्नुभयो दलालहरू लागिरहेका छन्, तिनीहरूको त नाम निमित्त हराउने भयो। त्यही कारणले गर्दा यस्तो अवस्था आइरहेको छ भनेर तपाईँले भन्नुभयो। हामीले हेर्दाखेरि पनि त्यही अवस्था छ। र धरानलाई एउटा सुसज्जित बनाउनको निम्ति झ्याम्बल बोकेर सफाबार भनेको छ होइन, त्यसपछि आएर तपाईँको श्रमबार भनेको छ, त्यसपछि आएर त्यहाँनिर लार्भा मार्ने बार भनेको छ। त्यो एउटा एउटा जुन जुन एउटा राम्रो कार्य उहाँले भन्नुभएको छ, जब रात पर्छ, रात परेपछि कहिले उज्यालो होला, म जनतासँग पुगौँ भनेर एउटा भिजन बोकेको व्यक्तिलाई बार बार खुट्टा तान्नुको कारण चाहिँ के हो सर?
तपाईँको यही हो भने तपाईँको सत्य तथ्य यथार्थ जनताको प्रिय, जनताको आँखाको नानी बन्न हर्क साम्पाङ सफल हुन्छन् कि भन्नको लागि दुनियाँ षड्यन्त्र गरेको एउटै शर्तमा मैले भन्ने यही हो। यो हेर्नुहोस्, किन भन्दाखेरि डाँडे एकलकाटे उहाँहरू जस्तो ठुलो र असल कोही छैन। देश दुर्गन्धले तपाईँ भ्रष्टाचारले गएर खर्लमा भइसक्यो। अर्को कुरा तपाईँ जलको कुरा गर्नुभयो, जल भनेको कुरो सबैभन्दा ठुलो सर्वप्रथम हामीलाई चाहिने नै जल। जल नभए सर सफादेखि लिएर भान्सादेखि भात पानी काहीँ केही चल्छ, त्यसकै लागि नै पहिला जलको कुरो उहाँले गर्नुभएको। यो जलै ल्याइदिएपछि अब टोयलेटदेखि लिएर सडकदेखि लिएर पानी पर्याप्त भएपछि त सफा हुने भयो। अब उसै पनि हराभरा धरान बनाउने भयो हर्क साम्पाङले। त्यो भएको हुनाले खानेपानीको बजेट रोकिदिए, के गर्दो रहेछ हेरौँ भनेर जनतालाई तितर बितर बनाउन खोजेको।
तर जनताले अब जस्तै अब योभन्दा अगाडिको मन्त्री हुनुहुन्थ्यो, मन्त्रीले चाहिँ के भन्नुभयो भने अब 5 करोड दिन्छु, 5 अरब दिन्छु भनेर बोलेको, मुखले बोलेको। जब उहाँले अस्ति गर्नुभयो त्यो लाल मोहरमा चाहिँ उनीहरूले हो नि त पानी होइन र।
त्यो अहिले तपाईँको हेर्नुहोस्, अहिले दुई पैसा अगाडि पैसा आउँछ भने भोलि फोहोर मैलाको तपाईँको यहाँ पोखरी खन्ने भयो नि नेपाली जनताले हुन्छ भन्छ। त्यहाँमाथि राजनीतिक दलको तपाईँको आँखा छोपेर आइगिलास लागेको जस्तो घोडा जस्तो भएर हिँडेको, देश जनता राष्ट्रको एउटा हाम्रो धर्म संस्कृतिको माया ममता भएको कोही पनि छैन। अगाडि दुई पैसा आउँछ कि आउँछ, खान पाइन्छ कि पाइँदैन, फेरि त्यही पैसा दुई चार पैसा लगाएर भ्रष्टाचार गरे पैसालाई लगाएर खुवाएपछि फेरि जनता भोट तान्न पाइन्छ कि पाइन्न भन्ने उहाँहरूको उद्देश्य हो। अनि हर्क साम्पाङ जस्तो सुखिलो नीति भएको मान्छेले जनता जति आफ्नो पल्टा हालिदिनु भयो। अनि उहाँलाई के षड्यन्त्र गरेर हुन्छ, उहाँलाई फेल खुवाउने मात्र उहाँको उपाय हो। तर जहाँसम्म जेसुकै होस् हेर्नुहोस्, सत्य सदा हुन्छ। इमान्दारी व्यक्ति र एउटा जनताले पत्याइसकेको व्यक्तिलाई तितर बितर पार्न गाह्रो हुन्छ। अब यहाँ मुखा राम राम बोगलीमा छुरा भन्नुको कारण चाहिँ के भन्दाखेरि हर्क साम्पाङ आएर मन्त्री कहाँ आउँदाखेरि ओहो जनप्रतिनिधि एउटा कोशी प्रदेशको धरानको मेयर साहब आउनुभयो भनेर यसो राम्रो के गरेर हात मोल्याए जस्तो नि गरिदिने, तपाईँले भनेपछि बजेट हामी हालिहाल्छौँ पर्सिहाल्छौँ भनिदिने, बजेट पास गर्ने ठाउँ लगाएर बजेटको नाम निशाना नलिने तत्त्वले गरेर यस्तो भएको हो हेर्नुहोस् यो। तर यसले केही फरक पर्दैन। धरानका जनताले झन् प्रखर तरिकाले कुरो बुझ्न पायो नि त राजनीतिक षड्यन्त्र के रहेछ, राजनीतिक उद्देश्य के रहेछ, हर्क साम्पाङले के गर्न लागेका छन् भनेर अहिले हर्क साम्पाङले अब भनिरहनै परेन। आम धरानका जनताले भन्छन्, भोलि मोरङले भन्छ, सुनसरीले भन्छ, सबले देखेको कुरा एक दिन छातीमा हात राखेर सत्य बोल्न कर लाग्छ। उहाँलाई कसै कुनै गतिविधिले नि अब हल्लो हुन पनि सक्दैन।
जस्तै अब अहिले तपाईँले कुरा गर्नुभयो पार्टी खोल्ने कुरा आइरहेको छ, यहाँ स्वतन्त्र स्वतन्त्र व्यक्तिहरू आएर जस्तै गोपी हमाल, मान्छेले त्यहाँ अब तपाईँको स्ट्याटसहरूमा देखाएको छ, गोपी हमाल आउनु पर्यो, त्यस पछाडि बालेन शाह आउनु पर्यो, हर्क साम्पाङ आउनु पर्यो, अब कतिले डोना थापा पनि आउनु पर्यो होइन। यस्ता यस्ता स्वतन्त्र व्यक्तिहरूले चाहिँ अब देश चलायो भने चाहिँ एकदम राम्रो मुहार फेर्छ कि भन्ने आशा पनि एउटा लागेको छ। जस्तै पहिला सङ्कटकालको बेला जब माओवादी आयो, माओवादी आएपछि एकलौटी एकचोटि माओवादीले हाबी भयो, तर माओवादी पनि असफल भएको तपाईँले अघि कुरा गर्नुभयो होइन। यस्तै गरिकन अब अहिले जुन स्वतन्त्र व्यक्तिहरू आइरहेका छन्, बालेनको त्यति नै उचाइ छ, हर्क साम्पाङको त्यति नै उचाइ छ, त्यसो गोपी हमालको त्यति नै उचाइ छ, के यिनीहरूबाट पार्टी चल्यो भने भ्रष्टाचारको अन्त्य होला?
होइन, भ्रष्टाचारको त उहाँहरूबाट पार्टी चल्यो त के, उहाँहरू पार्टी नखोली त्यसै चल्दा पनि अन्त्य हुन लागिसक्यो, त्यही भएर डाँडाले मर्न आया हो। अर्को कुरा म उहाँहरू स्वतन्त्रलाई पनि मैले पटक पटक भनेको छु, म पनि 35-40 वर्ष राजनीतिकमा अनुभव छ। हेर्नुहोस्, को मान्छे कता गएको छ, चट्टी लाएर आउने म अला बस्यो भने अरूले आरोप लागेको छ, म व्यक्ति देखाउन सक्छु। सत्य बोल्ने, इमान्दारी बोल्नेको कदर होस्, सम्मान होस्, सुरक्षा हुन्छ, बोल्न पाइन्छ भन्ने मात्रै भयो भने म सबै कुरा देखाउन सक्छु। तपाईँकै मिडियाबाट बोलेँ र अब स्वतन्त्र व्यक्तिहरूलाई पनि म एउटा कुरा तपाईँकै मिडियाबाट के म चाहिँ सचेत र जानकारी गराउन चाहन्छु भनेदेखि आजसम्म राष्ट्रको लागि, देशको लागि ठाउँ पर्दा पनि, कुनै सत्तामै बस्दा पनि, पावरमै बस्दा पनि आजसम्म नेपाली जनताको रगत पसिना र म रगत खान्न है भनेर त्यागी भएर हामी जस्तै अलिकति राजनीतिक पनि विषय बुझेर बसेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले के आग्रह गर्नुपर्छ भने राष्ट्रको लागि, देशको लागि, जनताको लागि हजुरहरू आएर हाम्रो पार्टीलाई हामीलाई सहयोग गर्नलाई आएर सल्लाहकारमा बसिदिनु पर्यो, हजुरहरू आएर महिना एकचोटि हामीलाई सुझाव दिनु पर्यो भनेर उहाँहरूले रिक्वेस्ट गरेर अनुरोध गर्नुपर्छ। होइन भनेदेखि यहाँ आउने भनेको त्यही हो। हेर्नुहोस्, उता केही भनेर भने जस्तो काम नपाएपछि यता आउने, यता नपाएपछि उता जाने, उता नपाए उता जाने, हाम्रो चलनै यही छ। हेर्नुहोस्, तपाईँ गठबन्धन भने के त? नीतिगत पार्टी भए एउटा चुनावको बेला गठबन्धन गरेर लाज हुन्न? हिजोसम्म तपाईँ करङ खुस्काएर मारामार गरेर मुर्दा तपाईँको मलाम र जन्ती बाराबार गरे मान्छे गठबन्धनले गर्दा एक भएको कारण किन? फेरि एक भइसके पार्टीको नाताले बाउ छोरादेखि लिएर दाजुभाइको कलङ्क ल्याएको किन? त्यस्तो भएको हुनाले यस्तो जासुस प्रविधि छिर्लान्, त्यो चाहिँ उहाँहरूलाई होस गर्न म आग्रह गर्छु। हिजोदेखि तपाईँको त्याग तपस्या गरेर बसेको व्यक्ति नि बहुत छ नि यहाँ। हेर्नुहोस्, अहिले त के भयो भने सज्जन जति मूर्ख, मूर्ख जति विद्वान भएको छ हाम्रो देशमा।
हजुर,
त्यो कुराको होस गर्नलाई उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
जस्तै हामी अन्तिम अन्त्यमा छौँ सर। अब जस्तै अब देशको एउटा देशको स्थिति हेर्दाखेरि देशै एउटा भन्छ होइन, वर्ल्डमा चाहिँ एउटा हेभन जस्तो देश नेपाल भन्छ होइन, स्वर्ग जस्तो एउटा स्वर्गको एउटा सानो टुक्रा भनेर जुन नेपाललाई चिनिन्छ। यहाँ पानी मात्रै बेच्यो भने पनि, विदेशतिर मात्रै एक्सपोर्ट गऱ्यो भने पनि के पानीले यहाँ पुग्छ भन्छ, बिजुली बेच्यो भने झन् पुग्छ भन्छ, नेपालीहरूले बसी बसी खान पुग्छ भन्छ। तर यस्तो ठाउँमा जन्मेको व्यक्ति एउटा सतीले सरापेको देश भन्छ होइन, सतीले सरापेको देशमा बसेका छौँ। अब राजनीति अवस्था त्यस्तै डामाडोल छ। अब स्वतन्त्रहरूलाई काम गर्नको निम्ति लागि परेका छन्, स्वतन्त्रहरूलाई काम गर्न दिइरहेको अवस्था छैन। यहाँ राम्रो काम गरेर देशको निम्ति के गर्छु भनेर आएका युवाहरूलाई एउटा निराशा बनाइदिइरहेको अवस्था छ होइन। यसलाई कसरी निहाल्दा, अब कसरी गर्दाखेरि चाहिँ राम्रो होला, अलिकति केही
अब हेर्नुहोस्, तपाईँले भन्नुभयो फेरि जायज प्रश्न उठाउनु, विश्वको शिखर सगरमाथा भन्ने त अब चाइनाको हो कि नेपालको हो भन्ने कुरा कुनै धेरै विज्ञहरूले तर्क गर्न थालिसके होइन। अब हाम्रो यहाँ तपाईँको भन्नु हो, तपाईँको स्वतन्त्र रूपले आएर यहाँ काम गर्न दिने कुरा उहाँहरूले नगरेको कुरा, उहाँहरूले गर्न नसकेको कुरा उहाँहरूले गर्नु भएन त गर्नु भएन, तर गर्न लागेर चाहना भएको व्यक्ति र क्षमता भएको व्यक्तिहरूलाई उहाँले माइनस गर्न खोज्नुहुन्छ। अब यसको लागि तपाईँ यसको अन्त्य भनेको कुरा चाहिँ म एउटै निष्कर्षमा के भन्छु भने जति अहिले स्वतन्त्र व्यक्तिहरूले देखाउनु भएको एउटा आफ्नो प्रभाव छ नि, यो प्रभावलाई उहाँहरूको निरन्तरै होस्। उहाँहरूले सकभर यो पार्टी घिनलाग्दा पार्टी खोल्नु नखोल्नुमा केही कुराको त्यति छिटो म चाहिँ सुझाव दिन चाहन्न। मैले भनिहालेँ, सुझाव दिए पनि मैले अघि भने जस्तो गर्नुभयो भने उहाँहरूलाई हुन्छ, होइन भने भिजिलान्ते छिर्छ, एकतिर खाएपछि अर्कोतिर लाग्छ। अब अर्को कुरो हामी मेन कुरा चाहिँ हामी कसैको बकाउमा लाग्नु भएन भन्ने कुरा। अब हामी नेपाली जनता अस्ति टुँडी खेलको जस्तै अब एक भएर एउटै आवाज उठाएर अन्याय अत्याचार र भ्रष्टाचारदेखि लिएर सारा कुकृत्यको लागि अन्त्य गर्नुपर्छ। अब हामी कसैको छैनन्, हाम्रो को छ र? हाम्रो भन्ने भएदेखि हामीलाई यस्तो नराम्रो गर्छ, हामीलाई यत्रो अन्यचार पार्छन्। 1000को काम चामल 3000 पुगिसक्यो। हेर्नुहोस् यहाँ के छ तपाईँको कर कारखानादेखि लिएर सारा तपाईँले बत्तीको कुरा गर्नुभयो होइन। हामीले एउटा जलस्रोतको धनी हो नि हामी, जलस्रोतमा धनी भएर पनि कङ्गाल बनाएको राजनीतिले हो हामीलाई। यहाँबाट 3 रुपियाँ युनिटमा बत्ती बेच्ने इन्डियालाई, अनि 10 रुपियाँ 11 रुपियाँ वहाँबाट खरिद गर्ने नेपाली जनतालाई मार पार्ने, एउटा उज्यालोको नायक महानायक एउटा कुलमान घिसिङ जस्तो व्यक्तिलाई फेरि पटक पटक हटाउन खोज्नु। त्यो भएको हुनाले सतीले सराप्या भन्नुहुन्छ भने के भन्दाखेरि म एउटा तपाईँको बगाले थापा हुँ, म अमर सिंह थापाका हामी सन्तति हौँ। हाम्रो भीमसेन थापाकै श्रीमतीले राम्रो गर्दा पनि 31 वर्ष देशमा शासन चलाएर राम्रो गर्दा पनि नभएको हुनाले आवेशमा आएर सतीले किन सत्य गर्नेलाई नहोस् भनेर सरापिया भनेको कुरा हामीले त्यसरी सुनेका छौँ। यसका कुरा कथन अलिकति तपाईँ वेदमा अरू लेखेका त होलान् होइन, तर अब सत्य गर्ने, सत्य चाहिँ कसले चाहनु पर्यो भने नेताले गर्ने, कार्यकर्ताले गर्ने नभए सत्य जनताले चाहनु पर्यो। भ्रष्टाचारको अन्त्य जनताले चाहनु पर्यो। मालपोत नापी भूमि सुधारले दिनदाडै अनैतिक गरेर हाम्रो नामका जग्गा अर्का नाममा पास गरेको पनि विरोध गर्नु पर्यो। अब हामी एक भएर यो देश हाम्रो हो, यो देशका हामी जनता हौँ, यो स्वर्ग जस्तो देशलाई हामी नर्क बनाउन दिन्नौँ भन्ने कुरो अब आम नेपाली तपाईँ हामी जनता एक नभइकन यसको समाधान हुँदैन।
हस्, समय र संवादको निम्ति एकदम धन्यवाद तपाईँलाई।
हस्, ल मेरो पनि।